केन्द्रको टोली एकदम झापा आउन इच्छुक हुनुहुन्छ र उहाँहरूले के भनिरहनु भएको छ भने काठमाडौँ शाखाले, विशेष गरी काठमाडौँ शाखाले चाहिँ तपाईँहरूको अनुभव हामीलाई दिनुहोस्, हामीले गरेको कार्यक्रमको अनुभव हामी तपाईँहरूलाई दिन्छौँ भनेर त्यो प्रस्ताव पनि गर्नुभएको छ। त्यो प्रस्तावलाई पनि मैले गरेको छु। र अर्को कुरा चाहिँ जस्तै स्वतन्त्र पत्रकार सङ्घ चाहिँ 28वटा अहिलेसम्म 28वटा जिल्लामा चाहिँ शाखा गठन भइसकेको छ होइन।
विस्तार।
अब यसलाई अगाडि बढाउनु, जस्तै प्रदेश एकमा चाहिँ मोरङ, सुनसरी र झापा जिल्लामा यो समिति गठन भएको छ र अरू पहाडी जिल्ला मलाई सोलुखुम्बुबाट पनि तपाईँ आइदिनु पर्यो, झापामा चाहिँ यस्तो रहेछ भन्नुभयो। मोरङ र सुनसरीका साथीहरू भन्दा पनि झापा चाहिँ एक्टिभ भन्नुभयो र सामाजिक सञ्जालमा हामी अलिक लेखेको कारण त्यो उहाँहरूले एक्टिभ जस्तो देख्नुभयो होइन।
हजुर।
त्यस्तो छ। त्यो हिसाबले हामीले हाम्रो संस्थालाई एक्टिभ गर्दै अन्य जस्तै सोलुखुम्बु मात्रै नगरेर इलाममा, पाँचथरमा, ताप्लेजुङमा हामीले समिति कसरी गठन गर्न सकिन्छ र स्वतन्त्र पत्रकारहरूलाई जस्तै हामीले चाहिँ गत चाहिँ निर्वाचनमा पत्रकार महासङ्घको निर्वाचनमा पनि स्वतन्त्र पत्रकार सङ्घले चाहिँ कसैलाई विप जारी गरेन है, विवेक प्रयोग गरौँ भने हामीले चाहिँ जस्तै अरू सङ्गठनले चाहिँ चौतारी युनियनहरूले चाहिँ यो मान्छेलाई भोट हाल्ने भनेर उनीहरू बैठकमा निर्णय गरेर अगाडि बढिरहँदाखेरि पनि हामीले त्यो निर्णय गरेनौँ।
भन्ने कुरा
स्वतन्त्र अधिकार,
स्वतन्त्र उसको अधिकार हो नि त होइन।
हो।
अधिकारलाई स्वतन्त्र छोड्नु।
जस्तै।